आज बिल्कुलै एउटा ऐतिहासिक क्षण हो। यो क्षणमा लाई मनन गर्दै गर्दाखेरि भित्री मनदेखि एउटा खुसीले एउटा गदगद भएको छु। सम्पूर्ण थिङ दाजुभाइहरू, थिङ परिवारभित्रका सबै हाम्रो दाजुभाइहरू नेपालको कुना कुनाबाट मात्र नभइकन संसारबाट यो कार्यक्रम प्रथम भेलामा बडो उत्साहितका साथ आउनुभएको हुँदा यो बिल्कुलै एउटा ऐतिहासिक क्षण हो। हामीले विगत धेरै वर्ष अगाडिदेखि कल्पना गरेको कुराहरू आज पुरा हुँदैछ। हाम्रो संसारभरि छरिएका नेपालका कुना कुना काप्चामा रहेका सम्पूर्ण हाम्रो परिवारका सदस्यहरूलाई, दाजुभाइहरूलाई एक ठाउँमा उभ्याउने र एउटा भेला गर्ने एउटा जुन हाम्रो इच्छा थियो, त्यो आज पुरा भएको क्षण हो। त्यस कारणले गर्दाखेरि यो क्षणलाई अझै पनि हामीले एउटा उत्साहको क्षणलाई अझै पनि हामीलाई ऐतिहासिक क्षणलाई पनि हामीले यसलाई चाहिँ हामीले निर्णायक, यसलाई चाहिँ अझै पनि हामीले एउटा धेरै कामहरू गर्नुपर्ने बाँकी भएको छ। आजको यो भेलाबाट हामी धेरै कुराहरूको लिएर अगाडि बढ्नेछौँ। आजको भेला गर्ने कुरा एउटा सामान्य कुरा थिएन बिल्कुलै। एउटा सामान्य परिवार, एउटा दाजुभाइ त घर परिवारमा मतभेद हुन्छ भने यो सिङ्गो देशभरिका हाम्रो हिजो हजारौँ वर्ष अगाडि छुटेका दाजुभाइहरूलाई फेरि पनि एक ठाउँमा ल्याउने कुरा यो सानो कुरा, झिनो कुरा हो, यो बिल्कुलै होइन। भनिन्छ नि एउटा सानो चित्तले बोसो नै पग्लिँदैन भनेर। सबै दाजुभाइहरूको एउटै विचार, एउटै सोच त हुनुपर्ने हो, तर पनि हामी विभिन्न हाम्रो सबैको मस्तिष्क भिन्न भएको हुनाले हाम्रो सोचहरू पनि फरक हुन सक्छ। यो ऐतिहासिक कामहरू हामीले ढिलै भए पनि आज कार्यक्रम गऱ्यौँ र सिङ्गो दाजुभाइहरू यो आजको यो सम्मेलनबाट, आज भेलाबाट हामी एउटा छत्र सङ्गठन निर्माण गरेर यो छत्र सङ्गठनभित्र रहनुपर्ने अत्यन्त आवश्यक छ। हाम्रो मतभेदहरू, विभिन्न मतभेदहरू यही घरभित्र रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु, सम्पूर्ण दाजुभाइ थिङ थेमे परिवार सम्पूर्ण दाजुभाइलाई म आग्रह गर्न चाहन्छु, यो राजनीति गर्ने थलो बिल्कुल होइन, यसलाई राजनीतिक रङ कसैले पनि दिनुहुन्न। हामी एकजुट भएर, एक ढिक्को भएर हाम्रो मतभेदहरू यहीँभित्र माझेर हामी अगाडि बढ्नुपर्छ। त्यो दुश्वास यो फेरि पनि पार्टी फुटाउने, अर्को थिङ थेमे समाज बनाउने, अर्को के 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 न्यास्युर समाज बनाउने, अर्को के समाज बनाउने, यो के त्यो बिल्कुल हामीले गर्नुहुन्न। हामीले गर्नुपर्छ यही संस्थामा रहेर यसका विभिन्न चाहिँ जिल्ला बागमती जस्तो कि प्रदेश कमिटीहरू हुनसक्छ, जिल्ला कमिटीहरू हुनसक्छ, यो कमिटीहरू हामी गठन गर्न सक्छौँ, गर्नेछौँ। तर यही खालको संस्था अर्को भइदियो भने यसले यस्तो दुविधा पैदा गर्नेछ। हामीले अघि नै पनि केही चिज हाम्रो तामाङ अध्ययन प्रतिष्ठानका अध्यक्ष मानव शास्त्रीज्यूले चाहिँ केही कुराहरू राखिसक्नु भएको छ। हामी गहन अध्ययन गर्नु जरुरी नै छ। हामीले सबै सबै चिजहरू, हाम्रो लाइनहरू, वंशको वृक्ष भनौँ न, यसको हाम्रो सबै लाइनहरू क्लियर गर्दै जानुपर्नेछ। हामीले आफ्नो इतिहासलाई अझै पनि बृहत रूपमा, वैज्ञानिक रूपमा चाहिँ अध्ययन गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। त्यो काममा हामी निरन्तर लागि नै परिरहेका छौँ भन्दै हामीले विभिन्न समाजमा विभिन्न अग्रजहरूले जे जे कुरा गरे तापनि इतिहासको खण्ड कुरामा मैले उदाहरणको लागि उदाहरण दिन चाहन्छु। मैले एउटा निजगढको एकजना अग्रज व्यक्तिलाई थिङ दाजुलाई मैले सोधेँ, हाम्रो उत्पत्ति कहाँ भएको? उहाँले स्वयम्भूमा लगेर जोड्नुहुन्छ।
स्वयम्भू नै हाम्रो चाहिँ किप्पट हो भन्नुभयो। यस्ता हरेक हामीले अध्ययन नगरिकन, विस्तृत वैज्ञानिक रूपमा अध्ययन नगरिकन सबैले आफ्नो तर्फबाट भन्ने गरेका छौँ। अहिले हामी बुझ्दै जाँदा बुझ्दै जाँदा अध्ययन गर्दै जाँदाखेरि हामी नुवाकोटको बलगाउँसम्म पुगेका छौँ। हाम्रो आफ्नो थपथलो त्यहाँ रहेछ भन्ने कुरा मोटामोटी हामीले आकलन गरिरहेका छौँ भने हरेक कोणबाट हामीले सोच्नु जरुरी छ, वैज्ञानिक रूपमा हामीले अध्ययन गर्नु जरुरी छ। हाम्रा मतभेदहरू यहीँभित्र चिरेर अगाडि बढ्नु छ र यो आजको भेला जुन आयोजना हामीले गर्दै गर्दाखेरि यो ऐतिहासिक नै हो, यो ऐतिहासिक क्षण हो। न हिजो भएको थियो यो क्षण, न भोलि हुनेछ, किनभने आजबाट हामी एउटा इतिहासलाई बोकेर, जुरुक्कै बोकेर हामी अगाडि बढिसक्यौँ।
हुन त म सानैदेखि गुम्बाको अध्ययन 20 वर्षको अध्ययन गुम्बामै बिताएँ, तर अहिले पछिल्लो गुम्बाबाट अध्ययन सकिसकेपछि म फर्केर आउँदाखेरि आफ्नो जुन एउटा थिङकुलमै जन्मिसकेपछि एउटा के रहेछ त आफ्नो पहिलेदेखि पूर्वकालदेखि नै मानिआएको जुन एउटा, हुन त म रामेछाप सुनपतिमा जन्मेको, काभ्रेबाट हामी त्यसरी गएको रहेछ। त्यहाँ चाहिँ कुल पूजा गर्दाखेरि सानैदेखि हामीले नागा बाबा भनेर राख्ने चलन छ। त्यो सँगसँगै अब त्यो माथि चौडामा धेरै चिजहरू पूजा सामग्रीहरू राखेर पूजा गर्ने त्यो चलन छ। त्यो यथार्थ विधि चाहिँ के रहेछ भने चाहिँ म पनि अलिकति रिसर्चमै गइरहेको छ। जाँदाखेरि चाहिँ अहिले पनि धेरै कुराहरू यसरी हामी एक अवसमा सम्मेलन गरेर सँगै अवगत भएर चाहिँ अब पहिला हाम्रो बाउ बाजे पुर्खादेखि कसरी गरिआएको छ, यथार्थ कुरो के रहेछ भने अहिले हामी 21औँ शताब्दीमा आएर यथार्थ हामी खोज तलास गरेर अगाडि बढौँ भनेर मेरो पनि यो एउटा कन्सेप्ट सोच एउटा पैदा भयो। त्यो सँगसँगै अहिले हाम्रो गाउँतिर चाहिँ लोपेनले पूजा गर्ने चलन छ। गर्दाखेरि चाहिँ फोला भनेर हामीले गर्नुहुन्छ। अब यथार्थ त्यो फोला भन्ने चाहिँ आकार चाहिँ कस्तो रहेछ त, के रहेछ यो कुलदेवता चाहिँ के चाहिँ कुन चाहिँ कुलदेवता चाहिँ हामीले पुकार्ने रहेछ भन्ने यथार्थ कुराहरू हामी कतिपय कुरो चाहिँ अब खोल्न नमिल्नेहरू पनि रहेछ। कतिपय कुरो चाहिँ हाम्रो गोन्या पुर्ने समथिङमा चाहिँ लोबेनसँग कुरो गर्दाखेरि चाहिँ उहाँले चाहिँ हो पूर्णिमाको दिनमा चाहिँ हामी खोल्न मिल्छ भन्ने कुराहरू पनि त्यस्तो कुराहरू जानकारी पाएँ। पाउँदा अब त्यो सँगसँगै यथार्थ हामीले फोला डाला होइन रुइकी फोला भन्दाखेरि त्यो भगवान् चाहिँ कुन चाहिँ रहेछ, हामीले भगवान् यथार्थ यो रहेछ भनेर चाहिँ हामीले प्रुफमा अझै जान्न सक्यो भने एकदमै राम्रो हुन्छ कि भन्ने मेरो एउटा सोच पनि आयो, कन्सेप्ट आयो। अनि त्यो सँगसँगै हामीले भगवान्लाई हामीले यथार्थ रूपमा हाम्रो पहिला पुर्खा बाउबाजेदेखि नै मानेर आएको एउटा त्यो हो कि यथार्थ। हुन त अघि ठक्कै मैले यहाँ उहाँहरूले रिसर्च गरेर एउटा पर्दा देखाउनु भएको त्यही हो, न्याटी च्यान्बो भनेर ठक्कै आयो। टिबेटको कुन ठाउँबाट चाहिँ यसरी चाहिँ हामी थिङहरू चाहिँ यसरी त्यो ठाउँबाट यसरी आएको भनेर अलिकति रिसर्चमा मैले पनि हामी त्यहाँ अध्ययन गर्न पाएँ। त्यो हुँदाखेरि चाहिँ त्यो रिसर्च अनुसार चाहिँ न्याटी चेन्बो भनेर ठक्कै आउँदाखेरि चाहिँ मलाई मनमा ठक्कै पैदा भयो कि न्याटी चेन्बो भनेको त हामीले अध्ययन गर्दाखेरि अब बौद्ध धर्ममा अध्ययन गर्दाखेरि टिबेटको पहिलो राजा चाहिँ न्याटी चेन्बो भनेर अध्ययनमा त्यो ठक्कै निस्क्यो। निस्किँदाखेरि त्यो अनुसार नै हामी अलिकति कनेक्सन भएर पनि त्यसरी आयो। त्यो हुँदाखेरि चाहिँ त्यहाँदेखि यसरी आएको हो कि यथार्थ चाहिँ हामी कुन हो भनेर चाहिँ यो सम्मेलनबाट हामी प्रष्ट भयो भने अझै चाहिँ हामी पनि रिसर्च गर्दाखेरि एउटा किनभने बौद्ध धर्मसँग पनि जोडेको छ, बोन धर्मसँग पनि जोडेर आएको छ, त्यहाँदेखि आफ्नै कुराहरू छ। अब त्यो दुइटै एउटा सँगै मेलमिलाप गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ कि भनेर मैले छोटो मेरो मनमा त्यो पैदा भयो। त्यही भएर चाहिँ हामी यो बेलाबाट चाहिँ यथार्थ के रहेछ त भनेर सबैलाई, किनभने हामी अलिकति हामी पहिला पनि हामी बौद्ध धर्म हामी पहिले बाउबाजेदेखि नै हामी बुद्धिस्ट मान्दै आएको, तर हामी कतिपय कुरो त हामी अन्धकारमै हामी मानेर आएको छ, कति त अब थाहा हुँदैन नि।
त्यो हुँदाखेरि चाहिँ अहिलेको समयमा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ अगाडि बढाउनु भयो भने अवश्य पनि राम्रो हुन्छ कि भन्ने मेरो मनमा त्यो हो होइन, अलिकति पहिलो भयो, त्यही भएर चाहिँ यो भेलाबाट हामी प्रश्न गरौँ।
हाम्रो यो वंशजहरूको हाम्रो रीतिरिवाजको, संस्कृति पहिचानको र इतिहासको लोप हुने एउटा अवस्थामा, हाम्रो समाज गइरहेको अवस्थामा हाम्रो तामाङ समुदायका विभिन्न थरी समुदायका समाजका चाहिँ एउटा वंशावली भेटघाट गर्ने, भेला गर्ने एउटा चाहिँ पहिचानको एउटा अभियानको रूपमा यसलाई अगाडि बढाउन जुन खालको एउटा भूमिका जो अभियान चलेको छ, त्यस्तै गरी आज थिङ थेमेहरूको पनि यो राष्ट्रिय भेला जुन हुँदैछ, यसले पनि त्यो एउटा हाम्रो पहिचानलाई, एउटा इतिहासलाई अगाडि बढाउनको लागि ठुलो एउटा टेवा पुर्याउने काम यो राष्ट्रिय अधिवेशनले गर्नेछ भन्ने म विश्वास लिन चाहन्छु। र त्यसो हुँदाखेरि म धेरै लामो आफ्नो विषय नराखिकन र थिङ समाजले जुन खालको एउटा छोटो समय पनि यो पहिलो प्रथम राष्ट्रिय भेलामा पनि धेरै विषयवस्तु उहाँहरूले राख्नु भएको छ। धेरै विषयवस्तु अध्ययन अनुसन्धानको क्रममा जारी नै छ, तर पनि त्यो क्रममा यो सुरुकै दिनहरूमा पनि उहाँहरूले यो एउटा ठुलो चाहिँ कार्यक्रमहरू चाहिँ उहाँहरूले राख्नु भएको छ। यो कार्यक्रम साँच्चैकै हाम्रो लागि पनि, पाखरिन समाजको लागि पनि, गोले समाजको लागि पनि र अरू समाजहरूको लागि पनि एउटा प्रेरणाको रूपमा हामीले लिन पर्ने जरुरी छ। त्यसो हुँदाखेरि अहिले हामीले संस्कार र संस्कृतिले जोगाउने कुरोहरूमा, पहिचानको कुरोहरू जोगाउने कुरोहरूमा हाम्रो पाखरिन समाजले पनि, पाखरिन समाज र थिङ समाजलाई पनि हामी हातेमालो गरेर अगाडि बढ्ने एउटा विश्वास पनि म राख्न चाहन्छु। त्यसो हुँदा म यो प्रथम राष्ट्र अधिवेशनबाट तपाईँहरूको जुन एउटा खालको नेतृत्व तपाईँले चयन गर्नुहुनेछ, त्यो नेतृत्व साँच्चैकै सक्षम र आफ्नो पहिचानलाई अगाडि बढाउन खालको एउटा अभियानलाई सफलताको बिन्दु पुर्याउन सक्ने खालको नेतृत्वको एउटा टिम बनोस्।
थिङ थेमे परिवारको जुन यो प्रथम राष्ट्रिय भेला छ, यसमा थिङ थेमे परिवारभित्र आपसी एकता, सद्भाव, संस्कार संस्कृति, आफ्नो मौलिकता, पहिचान र पुर्ख्यौली थाक थलोको जुन तपाईँहरूले विकासको योगदान पुर्याउँदै जानुहुन्छ होला भन्ने मैले सोचेको छु। मेरो बुझाइमा त्यस्तो लाग्छ। र यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा र विश्वभरिमा छरिएर रहनुभएका थिङ परिवारलाई चाहिँ एकजुट, एकबद्धता, एक सूत्रमा बाँध्न पनि तपाईँहरू सफल रहनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी तामाङ समुदायभित्रका विभिन्न थरहरू छौँ, त्यस थरमध्येको पनि अहिले हाम्रो विभिन्न समाजहरू छौँ। यो हामी सम्पूर्ण थरको चाहिँ समाजहरूले हाम्रो तामाङ समुदायभित्र हाम्रो संस्कार, संस्कृति, परम्परा, वेशभूषा, धर्मलाई चाहिँ हामीले संरक्षण जगेडा गर्दा लानुपर्छ भन्ने हामी सबैको बुझाइ हो। हामी सबै एकजुट भएर हामी जानुपर्छ। हामी बौद्ध धर्मबाट आएका हाम्रो बोन्बोहरू हुनुहुन्छ, लाप्ताबाहरू हुनुहुन्छ, हाम्रो लामा गुरुहरू हुनुहुन्छ। हामी सबैलाई चाहिँ हामीले सिरोपर गरेर हाम्रो विशेष गरेर हामी सबै वंशावलीको हाम्रो सबै समाजको छाता सङ्गठन भनेको नेपाल तामाङ घेदुङ नै हो। हामीले नेपाल तामाङ घेदुङको विधानलाई टेकेर नै, त्यो नियमलाई टेकेर नै हाम्रो छाता सङ्गठनको अभिभावक मानेर नै हामी आज विभिन्न समाजहरू खोलिरहेका छौँ। र यो हाम्रो समाज खोलिरहँदाखेरि बेला बेलामा हामीलाई विभिन्न प्रकारको लान्छना पनि आउने गर्छ। यो विभिन्न समाजले चाहिँ तामाङ समुदायमा केही त्यस्तो भड्काउ, त्यस्तो केही ल्याइरहेछ भन्ने खालको चाहिँ बौद्धिक वर्गहरूमा पनि त्यस्तो खालको अभिव्यक्ति बेला बेलामा आइरहन्छ। तर हामीले त्यसो गर्नु चाहेको होइन। हामीले त सम्पूर्ण हाम्रो वंशावलीहरूको आफ्नो आफ्नो पहिचान, आफ्नो आफ्नो थरको चाहिँ परम्परा, हाम्रो स्वाइँ भाइहरूदेखि लिएर सारा हाम्रो कुटुम्बेरी, जस्तै एउटा लामो इतिहास छ। म गोले भएको हुनाले मेरो कुटुम्बहरू विभिन्न थरी हुनुहुन्छ। जस्तै आज गोले समाजको र तपाईँको थिङ समाजभित्र हाम्रो लामो एउटा वैवाहिक सम्बन्ध छ। जस्तै अघि डाक्टर मुक्त सिंह आसेङले पनि धेरै कुरा रोल्याउनु भयो। हाम्रो मामाको आमा पछाडिको मामा भनिन्छ। मामाहरूले हामीलाई बेला बेलामा असल समस्या परेको बेलामा भान्जालाई संरक्षण गर्दै ल्याएको हाम्रो तामाङ परम्पराको एउटा रीतिरिवाज पनि छ। त्यसले गर्दाखेरि हामीमा एकताको, सद्भावको र हाम्रो संस्कार संस्कृतिको, भाषा धर्मको चाहिँ हामीले जगेडा गर्दै जानुपर्छ, संरक्षण गर्दै जानुपर्छ, यसलाई प्रवर्धन गर्दै जानुपर्छ भन्ने नै आजको हाम्रो मूल उद्देश्य हो। त्यस कारणले यो थिम परिवारको यो राष्ट्रिय भेलाले राम्रो गति लियोस् र भोलिको दिनमा आउने नयाँ कार्य समितिले पनि चुस्त दुरुस्त र सबै थिमे परिवारलाई चाहिँ एक सूत्रमा एकताबद्ध बनाएर जान सफल होस् भन्ने हार्दिक शुभकामना।